है, आफ्नो बारी बाँझै लडाइराखेर तपाईँको चाहिँ छिमेकी मुलुकबाट अरबौंको चामल किनेर खाइन्छ, हो कि होइन? धन्न यो सयपत्री चाहिँ यहीँ रोपेको जस्तो लाग्यो यसो हेर्दा, नत्र यति गर्नका लागि पनि, यसको लागि पनि मैले 4 वर्ष अगाडिदेखि कुरा गरेको गरेकै अभियान चलाएको चलाएकै भएकोले तपाईँको पाखा भित्तामा फलाएको कारणले, त्यो फुलाएको कारणले यसको त्यसो प्रभाव छ। यति फुल ल्याउनका लागि पनि भारतबाट ल्याउनु पर्छ, त्यस्तो अवस्था छ कि छैन? यसरी तपाईँको छैन उत्पादनहीन, हाम्रो उत्पादन केही पनि छैन, आविष्कार केही पनि छैन, होइन? यो देशका विद्यार्थीले यो मोबाइल, यस्तो मोबाइल नबनाओस् त, तपाईँहरूलाई के लाग्छ? नबनाओस्, सधैँभरि चाइनिज नै हामीले किनेर चलाइरहौँ त, है? सधैँभरि अमेरिकाबाटै ल्याइरहौँ त? हाम्रै यही देशमा तपाईँको छैन इन्जिनियरहरू हुनु पर्यो, यही देशमा तपाईँको छैन बन्नु पर्यो, है? अब संयोगवश म धरानमा इलेक्टेड भएर आएँ, आइसकेपछि म चाहिँ विभिन्न प्रयोगहरू गरौँ भनेर एउटा सानो बिजुली निकाल्नु भनेर इन्जिनियरिङ कलेज, पूर्वाञ्चलको इन्जिनियरिङ कलेज, पूर्वाञ्चलको इन्जिनियरिङ कलेज धरानमा छ, प्रवेश हुने द्वारनिर, त्यहाँनिर तपाईँको छैन एउटा टर्बाइन बनाउनु त भनेर भनेको, हामीलाई त बनाउनु आउँदैन भन्नुभयो। किन भनेको त हामी त पढ्दा पढ्दै हैरान हुन्छौँ, अब यत्रो भोल्युम हुन्छ त कहिले पढ्ने, फेरि होइन 3-3 महिनामा टेस्ट, फेरि बोर्डको इक्जाम, पढ्दै उस हुन्छ, हामीसँग फुर्सद पनि छैन, हामीले त बनाउन आउँदैन पनि भन्नुभयो। भरे कसले बनाउँदो रहेछ भनेको त वर्कसपमा ग्रिलवालाले बनाइदियो। हाँसौँ न अलिक, अलिक हाँसौँ, अलिक हाँसौँ न, है? यस्तो गति छ, यस्तो गति छ हाम्रो, है? इन्जिनियर त हो नि त, खोइ त आउँदैन रहेछ। अब त्यसै गरी फेरि मैले हावाबाट चल्ने तपाईँको छैन बिजुली निकाल्ने भनेर प्रयोग गर्न चाहेँ धरान 20 वडा कार्यालय छेउमा, त्यहाँनिर विन्ड टर्बाइन चाहिएको थियो, त्यो पनि बनाउनु भने त्यो पनि आउँदैन रहेछ, फेरि किनेको त वर्कसपको ग्रिलवालाले बनाइदियो। अनि त्यो खालको तपाईँको चाहिँ शिक्षा, जुन शिक्षाले हामीलाई गफै मात्रै गर्न सिकाउँछ, जुन शिक्षाले हामीलाई अल्छी बनाउँछ, जुन शिक्षाले हामीलाई माटोदेखि टाढो भाग पर जा त भनेर भन्छ, जुन शिक्षाले हामीलाई स्वदेशको होइन विदेशको मोह जगाइदिन्छ, म त अमेरिका गएर बस्नु पाए हुन्थ्यो, अस्ट्रेलियामा बस्नु पाए हुन्थ्यो, जापान गएर बस्नु पाए हुन्थ्यो भन्ने खालको शिक्षा हामीले पढिराखेर हुन्छ। श्रम संस्कृतिको पहिलो एजेन्डै त्यही हो। हामी तपाईँको छैन त्यहाँ पुग्ने बित्तिकै हामीले बहुमत मात्रै पाऊँ, 3 दिन मात्रै लगाउँछौँ स्कुल। त्यो यत्रो यत्रो किन किताब पढ्नु, सानो पढौँ न, है? बिचरा नाम भन्दा नानी भन्यो भने मे के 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 भन्छ, बाउको नाम के हो भने के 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 भन्छ। त्यस्तो नानीलाई एक झोला किताब बोकाएर पठाउँछौँ कि पठाउँदैनौँ हामी? कटुमै पिसाब फेरिरहेको हुन्छ बिचरा सानो क्या बालकले, है? पिसाब फेर्न चाहिँ नसिकाउने, अनि एक झोला सकि नसकीको 10 केजीको झोला बोकाएर स्कुल पठाएर उसले पढेर के सिक्छ? त्यसले गर्दाखेरि म भन्न चाहन्छु विद्यार्थीहरूले यो कुरा बुझ्नुपर्छ। धेरै मेरो खण्डन नगर्नु होला, है? धेरै मेरो खण्डन नगर्नु होला। कतिले चाहिँ त्यो भनिराखेको छ कि अल्छी अल्छी टाइपको हुन्छ नि त, अल्छी टाइपको मान्छेले त्यसो नगरिदिनु होला। र आफै तपाईँको छैन बन्नुपर्छ लेखक, है? मैले एउटा कुरा भनेको थिएँ, त्यो पनि के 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 भनेर खण्डन गरेको छ। आफैले लेख्ने हो क्या, है? जे हामी ओपन आइजले हेर्न सक्छौँ, खुला आँखाले जे देख्न सक्छौँ त्यो होइन भन्दा धेरै देख्छौँ जब आँखा बन्द गर्छौँ हामी, होइन? आँखा बन्द गर्नु भनेको होइन तपाईँको छैन आफूले आफूलाई फिल गर्नु, आफ्नो तपाईँको क्रिएटिभिटी निकाल्नु हो। त्यसरी जानुपर्छ भनेर मैले चाहिँ तर्क गरिरहेको छु, त्यसको खण्डन भइरहेको छ, है? आफैले लेख्नुपर्छ, अरूले लेखेको किताब पढ्दैमा हामी विद्वान हुन सक्दैनौँ। आफू के लेख्दैछौँ त आफूले के जीवन जिउँदैछौँ भन्ने कुरा ठुलो कुरो हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। बोर लाग्यो होला, धेरै कुराहरू छन्। अब यो भू राजनीति, भू राजनीति भन्छ होइन? भू राजनीतिमा मैले अघि भनिसकेँ, एमसिसीको कुरा आइसक्यो। हामी सबैसँग मिलेर बस्छौँ, सबै हाम्रो छिमेकी हुन्, तर त्यसो भन्दै गर्दा आफ्नो घरभित्रको हाली मुहाली अरूलाई गर्न दिन्छौँ भन्ने हुँदैन, है? एमसिसीको बारेमा मैले भनिसकेँ। हाम्रो तपाईँको छैन श्रम संस्कृति पार्टीको परराष्ट्र नीति के हुन्छ भन्छ, हामी लडाइँ गर्नमा विश्वास गर्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चाइनासँग लड्छौँ, भारतसँग लड्छौँ भने अरू छैन, है?
हाम्रो भूमि प्रयोग गरेर चाइनालाई टुक्राउनका लागि हामीले चाहिँ नि होइन सैन्य अखडा हाम्रो चाहिँ नि नेपालमा राख्न दिन्छौँ भन्ने कुरामा हामी सहमत गर्दैनौँ। हामी असंलग्न परराष्ट्र नीतिको पक्षमा छौँ। हामी विकास गर्न चाहन्छौँ। हामी सानो छौँ होइन, भूगोलको हिसाबले सानो छौँ, तर स्वाभिमानको हिसाबले कोहीसँग तपाईँको चाहिँ सानो छैनौँ। सार्वभौम सत्ताको हिसाबले कोहीसँग सानो छैनौँ है। चीन जतिकै हो नेपाल, नेपाल जतिकै हो चीन होला, ऊ शक्तिमा होला, समृद्धिमा होला, हरेक कुरामा होला, तर ती के अरे शक्तिहरूसँग हामी सधैँभरि बराबरको तपाईँको चाहिँ आफूलाई महसुस गरेर हामी अगाडि बढ्छौँ। तर हामी कोही कसैसँग युद्ध गर्नुपर्छ भोलिको दिनमा छैन तपाईँको होइन, यहाँ पनि युक्रेन जस्तो बनाउनुपर्छ भन्ने कुरामा हामी सहमति जनाउँदैनौँ। हाम्रो तपाईँको क्लियर किता त्यही किता हो। अहिले चाहिँ झन्डै झन्डै त्यो खालको कुराहरू यहाँनिर हामीले महसुस गरिरहेका छौँ है। के के जेनजीको आन्दोलनमा कसको घुसपेट के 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 भयो, बन्दुक बोकेर कुद्यो कता के भन्ने कुराहरू थुप्रो छ। त्यसो भएको कारणले गर्दाखेरि हामी यो बुद्ध जन्मेको तपाईँको चाहिँ शान्ति भूमिलाई रणभूमि बनाउन दिने छैनौँ है, बनाउने पक्षमा हामी छैनौँ। हाम्रो प्रश्न मत रहेको छ। म यहाँहरू सबैजनालाई यो कुरा पनि जानकारी गराउन चाहन्छु। अब अस्ति भर्खर जेनजीको आन्दोलन भयो होइन, जेनजीको आन्दोलन पछाडि मुलुकले के पायो? तमाम ती जेनजी, त्यो जेनजीको त एउटा ऊ भनाइ मात्रै रहेछ, त्यसलाई हाइज्याक गरेर के के गर्यो होइन। अब तपाईँको छैन साँठगाँठ थुप्रै त्यहाँभित्र छ, तर सम्पूर्ण ज्यान गुमाउने जेनजीहरूलाई हामी सहृदय हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ, सम्झन्छौँ, सधैँभरि सम्झिरहन्छौँ। जेनजी मात्रै त्यहाँ शहीद भएन, प्रहरीहरू पनि शहीद भएको छ है। ती तपाईँको चाहिँ शहीद प्रहरीहरूलाई पनि हामी सम्झन चाहन्छौँ। र यो देशमा शहीद हुनुपर्ने, लड्नुपर्ने, आन्दोलन गर्नुपर्ने, मर्नुपर्ने अकालमा यो स्थितिलाई अन्त्य गर्नका लागि नै हामीले श्रम संस्कृतिको सुरुवात गर्न आँटेको र यसलाई चाहिँ हामीले राष्ट्रिय राजनीतिको नीतिमा पनि, हामी राष्ट्रिय तपाईँको चाहिँ नीतिमा पनि यसलाई प्रवाह गर्न चाहिराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी यो समाजलाई बदल्छौँ, बदल्छौँ, जसरी पनि बदल्छौँ होइन। गरिबीदेखि तपाईँको चाहिँ समृद्धितर्फको बाटोमा गफ गरेर त सबैले गरे, सबै पार्टीहरूले गर्छौँ त भन्छ, राम्रो राम्रो एजेन्डा ल्याउँछ, तर श्रम चाहिँ नगरौँ है भन्छ। म पनि हाकिम, त पनि हाकिम, सबैजना हाकिम, हाकिमै हाकिम, अनि काम गर्ने मान्छे को है? तर यो श्रम संस्कृतिले चाहिँ हामी सबैले काम गर्नुपर्छ भन्छ, हामी सबैलाई काम गर्न लगाउँछौँ, काम गर्नै पनि पर्छ। यहाँहरू सबैजनालाई धेरै कुराहरू म राख्न चाहन्न। हामीले चुनाव चिन्ह माटो किन राख्यौँ होला भनिदिनु त एकजनाले। हो, त्यो त हो कि माटो किन राख्यौँ होला? हो, चुनाव चिन्ह माटो, श्रम संस्कृति सबै कुरा मिलेको छ। तपाईँ श्रमदाता, म श्रमदाता, सबै कुरा मिलेको छ है। चुनाव चिन्ह माटो, माटोलाई हामी सधैँभरि माया गरिरहौँ, माटोलाई सधैँभरि शिरमा लगाएर यो माटोको गौरव बोकेर हामी सधैँभरि बाँचिरहौँ, गौरवशाली तपाईँको छैन बनिरहौँ आफू पनि र देशलाई पनि गौरवशाली बनाइरहौँ। म सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु। मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्न। मलाई लाग्छ तपाईँहरू यो श्रमको अभियानमा पक्कै पनि जोडिनु हुने नै छ। यहाँ आज हाम्रो छैन समितिहरू पनि घोषणा हुनेछन् र हामी चाँडै नै इटहरी उपमहानगरपालिकाको नगर समिति पनि गठन गर्नेछौँ, त्यसको पहल कदमी लिनुहोला। म यहाँहरू सबैजनालाई एकचोटि उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। ल, एकचोटि उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। हामी बास्केटबल ग्राउन्डमा छौँ, तर त्यो ग्राउन्डमा पनि हाम्रो कङ्क्रिट लगाएको सिमेन्टेड ग्राउन्डमा पनि हाम्रो देशको माटो छ। धुलो होइन यो मेरो देशको माटो हो भन्नुहोस् त। हिलो होइन यो मेरो देशको माटो हो। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न म चाहन्छु, तपाईँहरू आफू उभिएको होइन ठाउँको भुइँलाई छोइदिनुहोस् न, यो देशको भुइँलाई छोइदिनुहोस् त। दाहिने हातले सबैले यो भुइँलाई छोइदिनुहोस् त, माटोलाई छोइदिनुहोस् त। अब उठिदिनुहोस् त फेरि है।
अब हामी श्रमदाता बनौँ, श्रमदाता बन्छौँ भन्ने एउटा वचन दिउँ त यो माटोलाई दिउँ। छुनुभयो माटोलाई? पक्का छुनुभयो है? छुनु भएको छैन भने एकचोटि माटोलाई छुनुहोस्। दाहिने हातले छुनुभयो? दाहिने हातले छुनुभयो? धन्यवाद छ। अब त्यो दाहिने हातलाई मुठी पारेर देब्रेपट्टिको तपाईँको मुटु चलिरहेको ठाउँमा देब्रेपट्टिको छातीमा राख्नुहोस् त। हो, के भन्दैछ मुटुले? हो, मैले अघि के भने भन्दाखेरि हुन त मेरो कुरा धेरैले बुझ्दैन, नबुझेपछि विरोध पनि गर्छ है। हामी बन्द आँखाले जे देख्न सक्छौँ खुल्ला आँखाले देख्न सक्दैनौँ। भगवान गौतम बुद्धले आँखा बन्द गरेर नै ज्ञान प्राप्त गर्नुभयो। उहाँले यसो हेर्नुभएको भए ए फल्नाको कस्तो लुगा, फल्नाको कस्तो घर, फल्नाले के भन्दैछ, अनुहार कस्तो, के कस्तो, त्यो ठाउँ कस्तो, गाडी कस्तो भनेर भुलिहाल्नुहुन्थ्यो। त्यसले गर्दा तपाईँहरूलाई म भन्न चाहन्छु, कहिलेकाहीँ आफ्नो धड्कनको आवाज सुन्ने गर्नुहोस्, आफ्नो मनले के भन्छ मनको आवाज सुन्ने गर्नुहोस् है। त्यसका लागि 24 घन्टामा तपाईँले आधी घन्टा निकाल्नुहोस् आफ्नो मनको बारेमा, आफ्नो तपाईँको चाहिँ नि होइन रचनात्मक पक्षको बारेमा सोच्नका लागि। ल भन्नुहोस्, तपाईँको मुटुले के भन्दैछ? मेरो मुटुले चाहिँ मेरो देश, मेरो देश, मेरो देश, मेरो देश भन्दैछ।
मेरो देश
यो देश बनाउनका लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यो देश बचाउनका लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु है। आफ्ना सन्तानहरूको भविष्यका लागि, यो देशको समृद्धिका लागि, यो देशको उन्नतिका लागि, सुशासनका लागि है तपाईँहरूलाई म बोलाउन आएको छु। तपाईँहरू पक्का काम गर्ने श्रमदाता बन्नुहुन्छ? बन्नुहुन्छ? सङ्कोच छ? कुनै शङ्का छ? छैन भने त्यो तपाईँको चाहिँ देब्रेपट्टिको हातमा तपाईँ छातीमा तपाईँको दाहिने मुठी राख्नुहोस्, दाहिने मुठी राख्नुहोस्, त्यो देब्रे भयो। सबैले राख्नुहोस् प्लिज, सबैले राख्नुहोस् है। यो देशलाई तपाईँको खाँचो छ, यो देशलाई तपाईँको पसिनाको खाँचो छ, यो देशलाई गफको होइन श्रमको खाँचो छ, यो देशलाई तपाईँको चाहिँ नि विचार साथसाथै औजारको क्रान्तिको खाँचो छ, यो देशलाई तपाईँको चाहिँ नि होइन चेतना सँगसँगै पसिनाको खाँचो छ। अब हामी यो देशलाई, यो देशको माटोलाई वचन दिन्छौँ। म जे भन्छु त्यही भन्नु होला है, हुन्छ?
Mic mic mic.
ल, म भनेपछि चाहिँ आफ्नो नाम भन्नु होला, त्यस पछाडि होइन मैले जे भन्छु त्यो भन्नु होला। म यो देशको माटो छोएर, यो देशको माटोको कसम खाएर यो देशको माटोलाई वचन दिन्छु कि सबैले भन्नु होला, सबैले भन्नु होला। म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै, श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी र देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति अनिवार्य श्रम र श्रमदानको नीतिले मात्र देशको अभाव र गरिबीलाई अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माण को श्रमदान महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, म हुँ श्रमदाता। उच्च स्वरमा म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। बनाउँछु, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, निर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद। बसिदिनु।